यिनीहरूलाई क्या सजिलो लाग्छ दोस्त, जो चाहिँ खाते होइन तिनीहरूलाई खाते खाते भन्छ नि त। एक्चुअल खातेलाई गएर खाते भन्दा कस्तो हुन्छ मलाई थाहा छ होला नि सबलाई।
त्यस्तो नभन केटा हो, जे पाए कमेन्ट नगर। अनि आरती बुनु रिसाएको छ भने नरिसाउ, त्यस्तो तिमीलाई नराम्रो केही भने होइन है नानी, त्यस्तो नराम्रो भनेको छैन नि तँलाई।
होइन त्यो होइन, यस्तो यस्तो दोस्त, त्यो होइन होइन यस्तो दोस्त, अब चाहिँ नराम्रो नै भने ऊ एकदम न्यारो माइन्डेड मान्छे रहेछ होइन, बदाम जत्रो दिमाग रहेछ दोस्त। उसले त्यस्तो भन्दा मैले दुई लाइन नोक्या भन्दा उसले उसको जिन्दगी नै रियाक्सन, उसको करियरै रियाक्सन हो। अरूले के गर्यो अनि त्यसमा उसले रियाक्ट गर्ने होइन त, यसले के गर्यो अब यसले के गर्यो म हेर्छु अनि त्यसमा म रियाक्ट गर्छु रे।
हजुर
उसको करियर, जसको करियर त्यस्तो छ त्यसले अरूलाई मुजी ए यसले मेरो कुरामा रियाक्ट गर्यो भनेर रिसाएर हुन्छ ब्रो। म त एटलिस्ट मुजी म त रियाक्ट नगरे पनि चल्छ, उसले रियाक्ट गर्न बन्द गर्नु पर्यो भने
नटी चोर के रे, नटी चोर बुझा कस्तो कस्तो कमेन्ट हान्छ नटी चोर लाइफमा, नटी मुजी लाइफमा, नटी बोक्ला लाइफमा।
क्या क्या के मुजी 20-21 वर्षको बच्चाहरू प्याच्याक प्याच्याक बोल्ने के ब्रो।
त्यस्तो नभन न केटा हो, त्यस्तो नभन न केटा हो, चित्त दुख्छ यार हाम्रो पनि। जे पाए त्यो कमेन्ट नगर न केटा हो। आज भर्खरै चामल हामीले नै किनेर ल्याएका केटा हो, हामी आफ्नै चामलको आफ्नै भात खान्छौँ, तिमीहरूले हामीलाई चामल हालिदिनु पर्दैन, कुरा नकाट ए,
दाममा।
कुरा नकाट है डाम्ना
त खाते नै हो रे तपाईँ राजा यार, हामी त खाते हो यार,
हो। हजुर त राजा हुनुहुँदो रहेछ, दुर्गा प्रसाईको पारामा पेलौँ कि क्या हो?
हामी त खाते हो यार। तिमीहरू बवाल, तिमीहरू सही सही हो। अनि त्यही हो, म पुरै गलत भएको भए यहाँ सबले मलाई नराम्रो भनेर हुन्थ्यो क्या, तर यहाँ राम्रो भन्नेहरू पनि छ नि त
तर नबुझ्नेहरू छ क्या धेरै यहाँ, बुझ्ने भन्दा नि बुझ्नेहरूले बुझिहाल्छ नि के भन्न खोजेको, के गरेर हो केटा हो। एउटा कुरा सोच, त्यत्तिकै अस्ट्रेलिया छोडेर आएको होइन क्या पर्पलले, बुझेन देशमै के गर्छु केही भिजनले।
होइन। तिमीहरूले एउटा कुरा के बुझ भने तिमीहरूले देखिरहेछस् नि त म कति चुतिया छु। म यति चुतिया हुँदा पनि मलाई मान्छेहरूले माया गर्छ भनेपछि केही न केही त होला नि त ब्रो, त्यो पनि सोच न एकताल यार। चुतिया तिमी चाहिँ कन्सा मुजी पुरै राम्रो छौ र भने के होइन, तिम्रो दुश्मनहरूको लागि त तिमी पनि चुतियाइ त होला नि।
नराम्रो नभने केटा हो कसैले पनि है, कसैलाई नहेर छैन है।
सुत भाइ तँलाई कसैले मन पराउँदैन रे। मन पराउनु पर्दैन मलाई कसैले, किन मन पराउनु पर्यो र मलाई? म चाहिँ के हो र? फेमको लागि त होइन यार यो मान्छेहरू। फेम त ब्रो भने त म कलेजमा नि फेमस थिएँ, स्कुलमा नि फेमस थिएँ, टोलमा पनि फेमस थिएँ। म फेम भनेको के हो र क्या यार, केही होइन क्या फेम भनेको।
चिन्दैन चिन्दैन
बुझेन, मसँग फेम छ के, केही होइन के फेम भनेको, कसम डिप्रेस हानिदिन्छ मुजी फेमले,
होइन, अहिले म सोधेर हाल्छु क्या, नगर्नु न।
अलिकति कारण
महा कसम के फेमले मा डिप्रेस। सोच न, आमा बाउको भनाइ सुन्दा त कस्तो मुजी वाक्क लाग्छ।
उल्टो
तिमीहरू यहाँ मलाई मुजी लाख एक लाख मान्छेले सुनाउँछ आफ्नो कुरा, आफ्नो तर्कहरू, त यस्तो हुनुपर्थ्यो, त सबै कसैको नि एउटै छैन क्या, सबको डिफ्रेन्ट डिफ्रेन्ट, त यस्तो हुनुपर्थ्यो, त यस्तो हुनुपर्थ्यो, त यस्तो हुनुपर्थ्यो।
खोजिहाल्छु क्या सोध्नु पठाइदिनु बाटो जे साथीहरूको
ब्रो किन के, म किन त्यस्तो हुनुपर्ने?
त्यसो तिमीलाई।
नेपाल सबको खुट्टा ताने हुन्छ ब्रो, जस्ट लिभ it रे। अँ फेमको लागि होइन भने जसको नि चाक चाट्न, कसको चाक चाट्न गयो एकजना भन त मलाई, भन त मलाई बुझ्न मन छ क्या तिमीहरूले मलाई कसरी हेट हानिरहेछस्, केही न केही त मिसअन्डरस्ट्यान्डिङ भइरहेछ क्या। किनभने म खासै त्यस्तो फक्टअप बाटोमा नि हिँडेको छुइनँ क्या, म लुटेरा होइन, चोर होइन, होइन त्यस्तो नराम्रो बेहोरा पनि छैन, कसैलाई बिना कारण ऱ्याक पनि हानेको छैन।
मेरो देखाएको छ क्या।
मेरो नि मेसेज हेर्नु न रे दङ्गाल प्रयास ओके छ त। रन्डी जहिले चार्जमा पुग्न आउँछ अरे, अब तिमी पनि त चार्जमा हेर्न आउँछौ नि त, अब त्यही त हो ब्रो, तिम्रो काम हेर्ने हो, मेरो काम भन्ने हो, देखाउने काम मेरो, हेर्ने काम तिम्रो, आफ्नो काम सम्हालेर बसौँ होइन। डेली पर्पल आयो भनेर ऱ्याग मान्छ मुजी तिमीहरू, डेली ब्रस गर्न नि ऱ्याग मान्न, it is what it is के। टिभीमा सो मुजी डेली आउँदैन, डेली आउँछ। म पनि मेरो माया गर्ने मान्छेहरूसँग डेली आउँछु क्या बोल्न, मेरो लाइफै यही हो क्या भने त। अनि बेलुका चाहिँ एकछिन आफ्नो सर्कलसँग बसेर टक्क कुरा गर्न मन लाग्छ नि त, यो चाहिँ मेरो सर्कलसँग बसेर कुरा गरे हो क्या। म यहाँ बाहिरको टक्क कुरा सुन्छु, के भनिरहेछ यिनीहरूले, के चलिरहेछ मेरो दुनियाँमा, के भइरहेछ पर्पल दुनियाँमा, एउटा पर्पल वर्ल्ड भन्ने छ नि त, पर्पल वर्ल्डमा पर्पल ग्याङ छ होइन, त्यहाँ हेटरहरू पनि छ, फ्यानहरू पनि छ, अनि उनीहरू मेरो लाइफ हो, मेरो लाइफै यही त हो होइन। अनि म मेरो लाइफ नबाचे के गर्ने त नि? गुड बोय नाम राखेर हुँदैन रे, हुन्छ न हुँदैन भने हुँदैन त, म के गर्नु त यार। खेल्ने हो कि नै 10 लाख रे कोसँग? ठिकै छ, मलाई हेटर्सहरू खासै मतलब छैन। जे होस् मेरो फ्यान केटाहरू चाहिँ तिमीहरूले त बुझाछौ नि, बुझेर बस क्या, मैले भन्नु पनि पर्दैन होला होइन, तिमीहरूलाई थाहा छ। तिमीहरूले मलाई माया गरेछस् भने केही न केही रिजन छ होला माया गर्नुमा होइन। म त्यो रिजनमा बिलिभ गर्छु, सोध्दिनँ, जे रिजन भयो नि हुन्छ। Thank you for loving me होइन, किनभने मलाई थाहा छ होइन, मलाई माया गर्न गाह्रै छ, साइको साइको छु, अलि जे पाइदिए पनि बोलिदिन्छु होइन, तर अब
मेरो ट्यापसिट
तर त्यही त हो,
कालो
हिरै बन्न आएको हो म पनि। अब तिमीहरूले भिलेन बनाइदियो, अब ठिकै छ भिलेनै बनिदिन्छु, अब के गर्ने होइन।
रातो टिका रेड।
सबलाई हिरो बन्न मन छ, भिलेन कसैलाई बन्न मन छैन, कोही न कोही त बन्नै पऱ्यो भिलेन। रमाइलो छ त्यही हो क्या। तर वियर्ड भयो क्या, जिन्दगी नै चेन्ज भइसक्यो क्या। अब म चाहिँ हेर नि तिमीहरूलाई चिन्न थालिसकेँ क्या मैले, यहाँ तिमीहरू कमेन्ट गर्नेहरूलाई चिन्छु क्या म, अब चिन्या मान्छेहरू जस्तो लाग्न थालिसक्यो क्या, साइको लाग्छ कि। म पोक गराएँ होइन कसैलाई पनि, पोक गराएँ होइन, मैले जस्ट रिप्लाई दिए हो क्या, बुझेन? पोक गर्दिनँ क्या म कसैलाई पनि, म रिप्लाई दिन्छु क्या, त्यो लुकाएर राख्नै सक्दिनँ क्या म। म घरमा बसेर ओभर थिङ्क किन गर्ने के, बरु चुप लागेर आएर ड्याङ ड्याङ उसलाई नै सोधिदिन्छु नि म चाहिँ, ओए हो कि होइन, होइन हो भने हो, मलाई मन पराउँदैनस् भने मन पराउँदिनँ भन, अलि टाढा बस मबाट होइन, राम्रो लाग्छ भने साँच्चीकै माया गरेर बस, बुझेन? काठमाडौँ भन्ने गीत आउँदैछ, बवाल आउँछ। काठमाडौँ कता बस्नुहुन्छ अरे? म रिङ रोड बाहिर बस्छु जे होस्, रिङ रोडभित्र लास्टै हो हल्ला छ। त्यही हो केटा हो, खासै आजभोलि मलाई लाइभ नै बस्न मन लाग्दैन, किनभने मेरो एउटा माइन्ड सेट बिल्ड भइरहेछ अहिले, अब एउटा इभल्भ हुने फेजमा छु, फेरि मलाई एकछिन झ्याउ लागिरहेछ, लाइभ साइभ बस्नु पनि मन छैन। जस यस्तो तिमीहरूलाई के छ हालखबर भन्न मात्र आएको हो, माया गर्नेहरूलाई भने।